म दुमुनकला लिम्बू, यहाँहरूलाई आजको कक्षामा स्वागत छ। आज हामी कक्षा 6 को सामाजिक विषय अन्तर्गत समाज र समुदाय शीर्षकमा रहेर अध्ययन गर्नेछौँ। अब कक्षा सुरु गरौँ। आजको हाम्रो शीर्षक रहेको छ समाज र समुदाय। यस शीर्षक अन्तर्गत हामी समाज र समुदायको अवधारणा, समाज र समुदाय बीचका भिन्नताबारे चर्चा गर्नेछौँ। भाइ बहिनीहरू, समुदाय र समाज उस्तै लाग्ने तर फरक फरक अवधारणा हुन्। समाज भनेको के हो त, यो बुझौँ। सामान्य अर्थमा समाज भन्नाले एक निश्चित भूगोलभित्र आपसी सद्भाव र सहयोगका साथ बसोबास गर्ने मानिसहरूको समूहलाई जनाउँछ। समाजको निर्माण मानिसहरूको अन्तर्क्रिया, सहयोग, सद्भाव र एक अर्का बीचको व्यवहारबाट हुने गर्दछ। मानिसहरू एक अर्काबीच अन्तर सम्बन्धित भएर बसेका हुन्छन्। यस किसिमको अन्तर सम्बन्ध र अन्तर्क्रियाबाट सामाजिक सम्बन्धहरूको विकास हुन्छ, जसले समाजलाई अझ मजबुत बनाउन मद्दत गर्छ। त समाजका विशेषताहरू के के हुन् त, यो बारे बुझौँ। भाइ बहिनीहरू, समाज एक सर्वव्यापी अवधारणा हो। समाज चाहिँ संसारका जुनसुकै ठाउँमा पनि पाइन्छ। सामूहिक उद्देश्य परिपूर्ति गर्नका लागि एकताबद्ध रहेका मानिसहरूको समूह नै समाज हो। विकास क्रम अनुसार समाजका उद्देश्यहरू फरक फरक हुन सक्दछन्। समय परिवर्तनशील छ। परिवर्तनशील समय अनुसार चाहिँ समाजका उद्देश्यहरू पनि परिवर्तन हुँदै जान्छन्। विकासको अवस्था वा चरण र उपलब्ध साधन स्रोतका आधारमा पनि समाजका उद्देश्यहरू फरक फरक हुन सक्दछन्। त्यसैले समाज एक परिवर्तनशील अवधारणा हो। अब हामी समुदाय केलाई भनिन्छ यो बारेमा बुझौँ। समुदाय भनेको चाहिँ कुनै एक निश्चित भूभागमा बसोबास गर्ने मानिसहरूको सङ्ख्या हो, जुन एक आपसमा अन्तर सम्बन्धित हुन्छ। सामूहिक पहिचान, समान संस्कृति र परिचय बोकेका हुन्छन्। एउटै समाजभित्र पनि विभिन्न समुदायहरू रहन्छन्, जस्तै नेवार समुदाय, शेर्पा समुदाय, तामाङ समुदाय, थारू समुदाय आदि समुदायका उदाहरणहरू हुन्। उल्लेखित उदाहरणबाट के कुरा प्रष्ट हुन्छ भने समुदाय चाहिँ जात, पेसा, व्यवसाय, धर्म, संस्कृति आदिका आधारमा निर्माण हुन्छ। समानतामा आधारित सामूहिकताको भावना सहितको मानिसहरूको समूह नै समुदाय हो। समुदायका विशेषताहरूबारे हामी चर्चा गरौँ। समुदाय चाहिँ सापेक्षित रूपमा समाजभन्दा सङ्कुचित वा सानो हुन्छ। त्यसैगरी समुदायले निश्चित प्रकारको भाषा, संस्कार, संस्कृति भएका मानिसहरूको समूहलाई जनाउँछ। समुदाय निश्चित भूगोल तथा त्यससँग सम्बन्धित स्थानीयतामा आधारित हुन्छ। समुदायमा चाहिँ बढी समानता हुन्छ र समुदायका मानिसहरू समान उद्देश्य र रुचिका साथ सङ्गठित भएर रहेका हुन्छन्। अब हामी समुदाय र समाजबीच के कस्ता समानताहरू छन् यो बारे चर्चा गरौँ। समुदाय र समाज यी दुवैमा आपसी सहयोग, सहकार्य, सद्भाव, मेलमिलाप र सहअस्तित्वको भावना समेटिएको हुन्छ। सम्पूर्ण सदस्यहरूमा अपनत्वको भावना रहन्छ। समुदाय र समाज दुवैमा सम्पूर्ण सदस्यहरूको सामाजिक सुरक्षा र एकताको प्रत्याभूति चाहिँ गरिएको हुन्छ र सामूहिक उद्देश्यका लागि सम्पूर्ण सदस्यहरू सदा प्रतिबद्ध रहन्छन्। समाज र समुदाय दुवै परिवर्तनशील अवधारणा हुन्। समाज र समुदाय चाहिँ दुवै समयअनुसार परिवर्तन भइरहन्छन्। समयअनुसार यी दुवैको उद्देश्य पनि परिवर्तन हुन्छन्। सामूहिक जिम्मेवारी र यसको बाँडफाँट र पुरा गर्ने सङ्कल्प समुदाय र समाज दुवैमा हुन्छ। समानता सँगसँगै समाज र समुदाय बीचका भिन्नताहरू के के हुन् यो विषयमा पनि चर्चा गरौँ। समाज एक व्यापक अवधारणा हो भने समुदाय चाहिँ सङ्कुचित वा सानो अवधारणा हो। समाज विविध प्रकारका सम्बन्धहरूको जालो हो भने समुदाय चाहिँ निश्चित प्रकारका भाषा, संस्कार, संस्कृति भएका मानिसहरूको समूह हो।
समाजका रुचि तथा उद्देश्यहरू चाहिँ बृहत वा फरक फरक हुने गर्छन् भने समुदाय समान उद्देश्य र रुचिका साथ सङ्गठित भएको हुन्छ। समाज भूगोलसँग सम्बन्धित रहे पनि यसले चाहिँ निश्चित भौगोलिक क्षेत्रको आवश्यकतालाई प्राथमिक मान्दैन, तर समुदायले निश्चित भूगोल तथा त्यससँग सम्बन्धित स्थानीयतालाई जनाउँदछ। भाइ बहिनीहरू, समुदाय र समाज उस्तै उस्तै लाग्ने तर फरक फरक अवधारणा हुन्। समाजले चाहिँ बृहत र व्यापक अर्थ राख्दछ र यो चाहिँ विविधतायुक्त हुन्छ, तर समुदायले चाहिँ समाजभन्दा सानो र सङ्कुचित अर्थ राख्दछ। आजको कक्षामा हामीले समाज र समुदायको अवधारणा, त्यसैगरी समाज र समुदाय बीचका समानता र भिन्नताबारे चर्चा गर्यौं। अब चाहिँ भाइ बहिनीहरू समक्ष गृह कार्यका रूपमा केही प्रश्नहरू राख्दैछु, सबैजनाले अनिवार्य रूपमा गर्नुहोला। क, समाजको परिभाषा दिनुहोस्। ख, समाज र समुदाय बीचका दुई भिन्नता लेख्नुहोस्। ग, समुदायको अवधारणा प्रष्ट पार्नुहोस्। गृह कार्यका साथसाथै आजको कक्षा सकिएको छ। तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईँका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।